दैलेखमा 1 अर्ब घनमिटर भन्दा बढी ग्यास भण्डार 50 वर्षलाई पुग्ने प्रारम्भिक अनुमान। नेपालको ऊर्जा क्षेत्रमा कायापलटको सम्भावना, व्यावसायिक उत्पादनको बाटो खुल्यो। सुर्खेत दैलेखको शिरिस्थान, नाभिस्थान र धुलेश्वर क्षेत्रमा रहेको ग्यास खानीमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक अध्ययनले देखाएको छ। चीनको चाइना जियोलोजिकल सर्भे र सीएनपीसी सीबु इन्जिनियरिङ कम्पनीले गरेको विस्तृत अन्वेषण र ड्रिलिङपछि यो तथ्य पत्ता लागेको हो। यो परिमाणले नेपाललाई करिब 50 वर्षसम्मको माग धान्न सक्ने अनुमान गरिएको छ, जसले देशको ऊर्जा क्षेत्रमा कायापलट ल्याउन सक्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागको अनुसार चिनिया प्राविधिक टोलीले 2080 वैशाख 28 गतेदेखि दैलेखको जलझली क्षेत्रमा ड्रिलिङ सुरु गरेको थियो। करिब 1.5 वर्ष लगाएर 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको थियो। विभागका उपमहानिर्देशक दिनेश कुमार नापितले भन्नुभयो, हामीले 4013 मिटरसम्म ड्रिलिङ गर्यौं। त्यहाँबाट निकालिएको प्रत्येक मिटरको चट्टानको नमुना स्याम्पल परीक्षणका लागि चीन पठाइएको थियो। चिनिया टोलीले सङ्कलन गरेका चट्टानका नमुनाहरूको विस्तृत प्रयोगशाला परीक्षणपछि तयार पारिएको प्रारम्भिक प्रतिवेदनले दैलेखमा ठूलो मात्रामा मिथेन ग्यास रहेको पुष्टि गरेको हो। यसको अन्तिम र विस्तृत प्रतिवेदन भने आउँदो डिसेम्बरसम्ममा प्राप्त हुने विभागले जनाएको छ। पेट्रोलियम पदार्थको अनुमान गरेर अन्वेषणको काम थालिएको थियो, तर अन्वेषणको क्रममा पेट्रोलियम भन्दा पनि मिथेन ग्यासको विशाल भण्डार रहेको पाइयो, उपमहानिर्देशक नापितले भन्नुभयो। प्रारम्भिक प्रतिवेदनले अत्यन्त सकारात्मक सन्देश दिएको छ र अब व्यावसायिक परीक्षणको बाटो खुलेको छ। आर्थिक समृद्धिको नयाँ ढोका। यो खोज नेपालको आर्थिक भविष्यका लागि एक महत्त्वपूर्ण कोशेढुङ्गा साबित हुन सक्छ। हाल नेपालले खाना पकाउने एलपीजी ग्यास र अन्य पेट्रोलियम पदार्थको आयातमा वार्षिक खर्बौं रुपैयाँ खर्च गर्दै आएको छ। दैलेखको ग्यासको सफल उत्खनन र व्यावसायिक उत्पादन हुन सकेमा यसले आयात प्रतिस्थापन गरी ठूलो मात्रामा विदेशी मुद्रा सञ्चितमा मद्दत पुग्नेछ। यसले देशमा रोजगारीका अवसर सिर्जना गर्ने, औद्योगिक विकासलाई टेवा पुर्याउने र ऊर्जामा आत्मनिर्भरतातर्फको यात्रालाई सशक्त बनाउने विश्वास लिएको छ। अबको बाटो, परीक्षण उत्पादन र सम्झौता। प्रारम्भिक नतिजा उत्साहजनक भएसँगै विभागले अब परीक्षण उत्पादन, टेस्ट प्रोडक्सनको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। ग्यासको मात्रा, गुणस्तर र व्यावसायिक उत्पादनको सम्भाव्यता यकिन गर्न परीक्षण उत्पादन आवश्यक हुन्छ। अब बाँकी प्रक्रियाका लागि दुवै देशका सरकारबीच थप सम्झौता भई काम अघि बढ्नेछ भनी नापितले थप्नुभयो। परीक्षण उत्पादन सफल भएपछि व्यावसायिक उत्पादनका लागि आवश्यक पूर्वाधार निर्माण र लगानीको मोडालिटी तय गरिनेछ। दैलेखमा पत्ता लागेको यो विशाल ग्यास भण्डारले नेपाललाई प्राकृतिक स्रोतको धनी देशका रूपमा स्थापित गर्न सक्ने सम्भावना देखाएको छ। अन्तिम प्रतिवेदन र त्यसपछिको व्यावसायिक उत्पादनको सफल कार्यान्वयनले नेपालको आर्थिक र सामाजिक विकासमा नयाँ अध्याय थप्ने अपेक्षा गरिएको छ।